हेलो सबिन, आज चाहिँ सुमन सरको बर्थडे अनि सब बर्थडेको दिन पार्यो, सबै साथीहरू चाहिँ भेट्न पाइयो। के भन्ने, happy birthday to you Suman.
म निस्केँ त अहिले अब।
त्यसपछि अब इन्द्राले भन्छ के भन्नु पर्यो गाइस।
हो र, थाहै छैन त मलाई नि, तपाईँहरूले त कहिले बोकेर हिँड्नु त मलाई नि।
आज चाहिँ हामी आफ्टर लङ टाइम सबैजना दाई अनि भाइ, इन्द्रा, बहिनी, मेरो दिदी सबैजना भएर मिटअप गर्ने टाइम मिलेको छ।
हो र, ल ठिक छ ल।
अनि आज चाहिँ किन मिटअप भइरहेछ भन्दाखेरि स्पेसल्ली सुमनको बर्थडे हो, त्यही भएर नै हाम्रो यत्रोजना सबैजना साथीहरू एकै ठाउँमा छौँ, नै भने हुँदैन थियो।
हजुर, रमाइलो छ।
नमस्ते। ठिक छ, ठिक छ। अनि स्टिल हामी चाहिँ सुमनको वेटिङमा छौँ, सुमन भित्र सानो मिटिङमा हुनुहुन्छ। किन त फेरि सबिन मेरो भ्लग हेरिहाल्छौँ कि।
ठिक छ। सबैजनाले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। यति हो,
सब्सक्राइब धेरै गरिदिनु भाइको आइडीलाई, अनि धेरै माया गरिदिनु।
न्यू न्यू स्टार्टिङ हो कि।
बाई दाइ, दाइ बोल्नु न।
के भयो?
दाइ फेरि बिजी हुनुहुन्छ कि, दाइलाई मैले जतिचोटि बोल्नु न भने पनि हुँदैन।
हो र, मुख धुनु पर्यो भने।
सुमन छिटो छिटो आउनुहोस् न, मिटिङमा आइदिनुहोस्। सबैलाई हतार छ केक काटेर घर जानको लागि। अनि बर्थडेमा अब अलिअलि पार्टी त बन्छ नि, अब के के पार्टी बनाउँछ थाहा छैन।
रामदाई पनि केही भन्नुहुन्छ कि? यसै
हेर्दै ओके हुन्छ। ल दाइ के भन्न चाहनुहुन्छ?
म होइन एकदम राम्रो, सबै रमाइलो भयो।
एकदम राम्रो। सुमनलाई बर्थडे विस गरिदिनु।
उयस यस्तो हो, उयस गरिसकेँ, पटक पटक गर्दाखेरि त उयसको भ्यालु हुँदैन, त्यस कारणले म केही भन्न चाहन्न।
ओके, ठिक छ, आफ्नो आफ्नो कुरा हो, तर म चाहिँ
कति धेरै शुभकामना,
भोइस आउन्न कि नराखेको?
धेरै भने कति,
अनगिन्ती शुभकामना, यो पृथ्वी भरिमा नपाउने शुभकामना तिमीलाई चाहिँ मैले दिएँ ल, यही नै हो, होइन त दाइ?
अनगिन्ती भने कति?
होइन त भाइ? अब कति हो भन्नुहुन्छ, कति भन्ने त, शुभकामना पनि धेरै नै। पहिलाको जमाना भए मुरी पाखी भन्नुहुन्थ्यो, अब त्यो जमाना सकियो, त्यही भएर धेरै अब केजी 100 केजी क्विन्टल सबै शुभकामना सुमनलाई चाहिँ है।
अब केजी भन्नु नि त, केजी भन्नु न, क्विन्टल केजी
ए टन चाहिँ होइन, भनेपछि कम भइसक्यो शुभकामना।
हो। होइन, बिस्तारै जोडिएर हुन्छ नि त।
के के भन्छ भन्छ मलाई थाहै छैन, तर आफ्टर लङ टाइम भेटेको म त खुसी लागेछ, म त बोलिरहेको छु।
बोल्नु बोल्नु म हाल्छु कि ल
अझ भाइको मोबाइलमा भिडियो बनाउनु पाउँदा म त खुसी छु।
युट्युब च्यानलमा।
सबिनले अब यो सबै भिडियोहरूलाई मिस गर्नेवाला छ, किनभने सबिन भाइ छिट्टै हामीलाई छोडेर जाँदैछन् नि त, त्यही भएर म त भाइकोमा भिडियो बनाउँदैछु। भाइ भिडियो नफाल्नुहोस् ल यो भिडियो
म हालिहाल्छु युट्युबमा।
युट्युबमा अरे झन् अब कति बनाउँछु म कसैले।
कति टाइम लाग्ने सोध न यार।
अब चाहिँ धेरै कुरो सुमनलाई रे, अनि दाइलाई चाहिँ हतार भइरहेछ भन्नुहुन्छ। ल सुमन छिटो आइदिनु है, धेरै नै टाइम भइसक्यो कुरेर बसेको पनि। रामदाई भन्दै हुनुहुन्छ घर जानुपर्ने छ अरे, मम्मीलाई भेट्नुपर्ने छ अरे, होइन? सबैले झन् कति राम्री भएर आइछन् गाउँबाट ल हेर्नु त।
विश्व सुन्दरी
उहाँ विश्व सुन्दरी, हाम्रो ग्याङको सबैभन्दा राम्री सुन्दरी ब्युटिफुल ह्यान्डसम भाइ हो। फेरि ब्युटिफुल राम्री भन्नु मिल्दैन, हाम्रो भाइ हो त्यस्तो, होइन त दाइ?
एकदम राम्रो। भाइले यतिसम्मको सौतिन आमाको व्यवहार गरे हन्, त्यो लालपुर्जा खसे जस्तो कि यस्तो साँधको दाजुभाइ झगडा पर्छ नि, लालपुर्जा खसे जसरी व्यवहार गरे हन्। ठिक छ, कुनै न कुनै दिन दाइ नै चाहिन्छ, कुनै न कुनै दिन दाइको आवश्यकता पर्छ।
ल है सबिन, तिमीसँग गुनासो दाइको धेरै भयो, के भन्छौ त्यो विषयमा? स्टिल वेटिङमै छौँ हामी सुमनको, अहिलेसम्म केही प्रगति भएको छैन।
भन्नु भन्नु
सबैजना आफ्नो मोबाइलमा बिजी छन्, आफ्नो मोबाइलमा, म भाइको भ्लगमा बिजी छु, किन भन्दा भाइको अब युट्युबमा एउटा भ्लग त बन्नु पऱ्यो नि त, के थाहा फेरि यही भेटपछि उड्नु पनि त सक्छ नि त, नभेट्नु पनि सक्छ हामीलाई त, होइन?
केही भन्नु न त।
किन भन्दा भाइले रुमहरू छोडेर पनि घरमा गएर बसिसक्यो, अब भाइसँग अन्तिम अन्तिम भेट हुन्छ। अनि त्यस पछाडि टक्क लगाएर पैसा कमाएर नेपाल आउँछन्, पार्टी दिन्छन्, होइन? यो भिडियोबाट हामीले कसलाई मिस गरेछौँ सबसे धेरै?
सुमन दाइ।
सुमनलाई नै मिस गरेछौँ। अनि त्यस पछाडि अनि भाइको प्रिय मान्छेलाई पनि मिस गरेको छु मैले यहाँबाट, होइन? हामीले मिस गरेका छौँ। इन्द्रको प्रिय मान्छेलाई, रामदाईको प्रिय मान्छेलाई, सबैलाई मिस गरेका छौँ। अब मेरो त भन्नै परेन, फेरि प्रिय मान्छे नै छैन।
मेरो त कोही प्रिय छैन बहिनी,
एकैछिन है, के भन्छ अरे, अझै पनि वेटिङमै छौँ।
तिमीहरू जुट्टी साथी होइन र?
अनि यहाँ मेरो दिदीले मोबाइल चलाउँदै हुनुहुन्छ, अनि म यहाँ बसिरहेको छु।
कुरै बुझ्दैन कि भन्न खोजेको एउटा के केटा र केटी चाहिँ साथी नै हुँदैन।
होइन के भनेको।
स्टिल सबैजना वेटिङमा हुनुहुन्छ है।
त्यो नराख न फेरि त्यो।
वेटिङ is over, सबैजना आइसक्नुभयो। अनि यहाँ सुमन सर यहाँ आउनुहुन्छ, हाम्रो ध्रुव मामा त्यहाँ आउनुहुन्छ। मेरो भोइस फेरि यस्तो भयो, फेरि कान्छु भन्नुभयो कि दाइले।
कान्छो
हतार चाहिँ यो दाइलाई छ, फेरि रामप्रसाद दाइलाई। ल हस्, धन्यवाद भाइ, आजको ब्लग भ्याइयो।
ल।
ल यहाँ हान यो।
केकदेखि के लेखेको छ बरु कसले
के
त्यो लेखाइ फेरि।
एउटा मङ्कीको चित्र बनाइदियो कि मैले दाइले, मैले बनाइदिएँ कि।
ल यहाँ हाल त है।
के भइदियो हुन्थ्यो जस्तो लाग्यो।
के भइदियो हुन्थ्यो जस्तो लाग्छ केकमा? केकमा के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
1देखि 8 छ।
ल फेरि के लेखौँ होला यहाँ?
आज चाहिँ सुमन दाईको बर्थडे। अब ह्याप्पी बर्थडे भन्नु पर्ने केक काटेर।
ल
Happy birthday to you. भयो कि अब केक काटौँ कि? केक चाहिँ काटौँ है, यत्रो लागि राखौँ न, कतै पब्लिक नगरौँ न त।
केही हुँदा हुँदा पनि यहाँ मान्छेले भोलि किन भन्नु पर्ने,
ल भइहाल्यो ल।
केही छैन।
डिसेम भयो त केही फरक पर्दैन। फेरि यहाँ हाम्रो द्वन्द्वजी यो कुरो उठाउनु फेरि भोलि।
यो क्यान्डल हो कि योलाई यस्तो प्रे गर्ने हो।
यो
नबनाउने ल, झिरी त पाएको न त भाइ। त्यहाँ राख्नु न यसरी।
यहीँ बालिदिएको है।
किन त्यसो गर्नु पर्यो? ल छिटो।
ल रेडी भयो रामु।
रेडी। ल ल ल ल ल उल्टा हेर।
ल ह्याप्पी
खै त बटन गोली हाने जस्तो भयो त।
किन सुमन यस्तो हात काम गर्नु न। भन्छ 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 गर्नु न।
गर्नु गर्नु गर्नु।
ल ल गर्नु गर्नु।
ल भयो भयो भयो।
भएन भएन।
टाढो पारेर।
उल्टो त हालेन नि। आर्जन गर्नु सुमन दाइलाई गर्नु।
ल happy birthday to you, happy birthday to you, happy birthday to you,
भयो।
to you.
ल जन्मदिनको धेरै धेरै शुभकामना।
यो निभाउनु पर्दैन।
हिसाब गर्नु न 53।